डाक्टर बीके मोदीको निर्माणमा भारतीय टिभी च्यानल जीटीभीमा सेप्टेम्बर 8 तारिकबाट प्रसारण शुरू भएको टेलिसिरियल बुद्ध भारतीय भूमिमै जन्मिएको गलत भ्रम फैलाउन खोजेपछि त्यस विरूद्ध आन्दोलन शुरू भएको छ। फेसबुक मार्फत युवाहरूको अग्रसरतामा उनीहरूले भारतीय दूतावासमा गएर ज्ञापन पत्र बुझाउँदै तत्काल प्रसारण रोक्न माग गरेका छन्। टिभी जर्नलिस्ट संगम बानियाको एक रिपोर्ट।
यो नाराबाजी र आक्रोश भारतीय टेलिभिजन च्यानल जीटीभीले बुद्ध टेलिसिरियल मार्फत गौतम बुद्ध भारतमा जन्मिएका हुन् भनेर प्रमाणित गर्न खोजेपछि सडकमा पोखिएको हो। उनीहरूले जीटीभी मार्फत प्रसारण हुन थालेको बुद्ध टेलिसिरियल बन्द हुनुपर्ने, बुद्ध नेपालमै जन्मिएको तथ्यलाई प्रमाणित गर्नुपर्ने माग राखेर नेपाल स्थित भारतीय दूतावास अगाडि धरना दिएका थिए।
दर्शकहरू, यो हो जीटीभीमा बुद्ध सम्बन्धी गलत र भ्रम फैलाएपछि उठेको नेपालीहरूको आवाज। नेपालीहरू राष्ट्रियताका लागि यसरी एकजुट भएर भारतीय राजदूतावास घेराउ गरेर यतिखेर आइपुगेका छन् र लैनचौर अगाडिको यो दृश्यमा र यो आवाजमा उनीहरू जीटीभीलाई बन्द गर्नुपर्ने र बुद्ध सम्बन्धी गलत धारणाहरू बन्द गर्नुपर्ने आवाज निरन्तर उठाइरहेका छन्।
गौतम बुद्धको जन्मस्थल नेपालमै भएको तथ्य जगजाहेर भएको र यसलाई युनेस्कोले समेत मान्यता दिइसकेको अवस्थामा पटक पटक भारतीय टेलिभिजनहरूले गलत सन्देश दिएको कारण स्वतःस्फूर्त विरोध गरिएको सहभागीहरूले बताएका छन्।
जीटीभीबाट कबीर बेदी डिरेक्टोरियल प्रोग्राम आइरहेको छ बुद्ध भन्ने हो, त्यसमा चाहिँ गौतम बुद्ध चाहिँ भारतमा जन्माएको भनेर देखाएको छ। किनभने बुद्ध चाहिँ हाम्रो नेपालमा जन्मा, बुद्ध हाम्रो नेसनालिटी, हाम्रो प्राइड हो। बुद्धलाई ईन्डियामा जन्मेछ भनेर देखाएको हुनाले हामी यसको विरोधमा र्याली क्रिएट गरिरहेको छौँ।
बुद्धलाई चाहिँ हाम्रो नेपालको हो, बुद्धको बर्थ नेपालमा भएको हो भनेर थाहा हुँदा हुँदै पनि, वर्ल्ड वाइडली थाहा हुँदा हुँदै धेरैचोटि योभन्दा अगाडि पनि, प्लस अहिले चाहिँ स्पेसली टिभीमै उनीहरूले सिरियल बुद्ध आफ्नो भनेर गरेको भएर चाहिँ we had to do this.
इन्डियाले धेरैचोटि नै बुद्धलाई हाम्रो भनिसक्यो। अब हामीले धेरै सह्यौँ, पर्ख्यौँ पनि कसले मान्ला भनेर, तर भएन, अति नै भयो। अब सहने बाटो ठाउँ सकियो। त्यही भएर हामीले अब विरोधको रूपमा, अथवा शान्तिपूर्ण विरोधको रूपमा इन्डिया चाहिँ नेपालमा जन्मेको भनेर सबैलाई भन्न खोजेको, विश्वलाई नेपाल चिनाउन खोजेको।
बुद्धलाई मात्रै नभएर हाम्रो देशको कुनै पनि पार्टलाई चाहिँ इन्डियाले आफ्नो हो भन्दाखेरि सबैको चित्त दुख्छ होइन, त्यही भएर हामी आएको।
तत्काल जीटीभीले बुद्धका बारे भ्रमपूर्ण तथ्य नसच्याए कडा विरोधमा उत्रने उनीहरूको चेतावनी छ। यसका लागि दूतावासले भूमिका खेलिदिनु पर्ने उनीहरूको भनाइ छ। भारतको हेपाहा प्रवृत्तिलाई नै जीटीभीले प्रश्रय दिएको भन्दै उनीहरूले त्यस विरुद्धको आवाजलाई सशक्त बनाएका हुन्।
नेपालको पोलिटिक्सको रिमोट इन्डियामा छ भनिन्छ, त्यो सही छ जस्तो छ। त्यस्तो भएर बुद्ध इन्डियामा जन्मेका हुन् भनेर उनीहरूले केही गर्दा गर्दा पनि हाम्रो पोलिटिसियन्सहरू उठेको छैन, उनीहरूलाई कुर्सीकै माया छ। सो हामी युथलाई नै उठ्नु परेको हो।
भारतीय टिभी च्यानलहरूले पटक पटक भ्रम फैलाएको प्रति आपत्ति जनाउँदै उनीहरूले त्यसका विरुद्ध उत्रन नेपालीहरूलाई आग्रह गरेका छन्। जीटीभीको यस्तै हरकत नरोकिए चरणबद्ध रूपमा सशक्त विरोध गर्ने उनीहरूको भनाइ छ। नेपाल केबल टेलिभिजन महासंघले पनि बुद्ध सिरियलको अवधिभर जीटीभीलाई ब्ल्याक आउट गर्ने जनाएको छ र गरिरहेको छ।